हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंश दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद् देवी भागवत महापुराण कथा हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग, भाग 95 मा उपस्थित भइसकेका छौँ। श्री जगतजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, अब यहाँ जो वेदव्यासजीले राजा जन्मेजयलाई जुन प्रकारको कथा श्रवण गराउँदै हुनुहुन्छ सोही कथा हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। त प्यारा भक्त भागवतहरू, अब यहाँ हय वंशका क्षत्रियहरूले यहाँनिर अत्याचार गरिरहेका छन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब त्यो समयमा जति पनि यी भृगुवंशी ब्राह्मणहरू थिए, भृगुवंशी ब्राह्मणहरूलाई उनीहरूले नाश गर्न लागे। त सबै ब्राह्मणहरू कुना कन्दरामा गएर लुक्न लागे। सबै कहाँ जहाँ आफूलाई सुरक्षित ठान्थे त्यहीँ गएर लुक्न लागे। त यस्ता प्रकारका यी हयवंशीहरूले के गरे त भन्दा जति पनि गर्भिणीहरू थिए भृगुवंशी ब्राह्मणका स्त्रीहरू, उनीहरूको पनि नाश गर्न लागे। भर्खरै जन्मेका बच्चा आदिको पनि नाश गर्न लागे। यस्तो अपराध गर्न लागे। त्यस बेला प्यारा भक्त भागवतहरू, यहाँनिर तीर्थमा रहने साधारण ऋषिहरूले अभिमानमा डुबेका ती हयवंशी क्षत्रियहरूलाई सम्झाउन लागे त्यो समयमा। त त्यो समयमा यसरी सम्झाउन लागेका छन्, भन्न लागे, हे हयवंशी, यो तिमीहरूले भृगुवंशी ब्राह्मणहरूमाथि यस्तो भयङ्कर क्रोध किन गरिरहेका छौ? यो क्रोध नगर हे उत्तम हयवंशीहरू, तिमीहरूले अत्यन्त निन्दनीय र अनुचित कार्य गरिरहेका छौ। यो राम्रो होइन, यो राम्रो हुँदै होइन, यस्तो काम नगर भनेर यसरी सम्झाउँदा भए भृगुवंशका ब्राह्मणीहरूकी पत्नीहरूलाई थुती थुती मारिरहेका छौ होइन, अत्यन्त उग्र पाप र पुण्यको फल प्राप्त गर्न अन्यत्र कतै जानु पर्दैन। पाप प्राप्त गर्नका लागि पनि यही छ, पुण्य प्राप्त गर्नका लागि पनि यही छ। यसको मतलब यसै लोकमा सबै कुरा प्राप्त हुन्छ। पाप पनि यसै लोकबाट कमाउन सकिन्छ, पुण्य पनि यसै लोकबाट कमाउन सकिन्छ। अब यस्तै प्रकारले यसैले आफ्नो कल्याण चाहने प्राणीले निन्दित कर्मको परित्याग गर्नुपर्दछ। यदि आफ्नो कल्याण चाहने हो भने, आफूलाई राम्रो होस् भन्न चाहने हो भने निन्दित कर्म गर्नु हुँदैन। अरूले निन्दा गरिएको कर्म गर्ने नि होइन नि, हो र होइन? तानाहुर हैहया क्रुद्धा मुनिनथ दयापरान् भवन्तः साधवः सर्वे नार्थज्ञः पापकर्मणाम्। यस्ता कुरा सुनेर रिसाएका हय वंशका क्षत्रियहरूले परम दयालु मुनिहरूलाई भने, त्यो समयमा भन्न लागे, अब तपाईँहरू साधु हुनुहुन्छ, ठिकै छ, तपाईँहरूको ठाउँमा पाप कर्म किन गरिन्छ र यसको रहस्य के हो भन्ने कुरा तपाईँहरू जान्नुहुन्न। छल कपट जान्ने भृगुवंशका ती ब्राह्मणहरूले कपट गरेर हाम्रा महात्मा पुर्खाहरूको धन त्यसरी लुटेका थिए जसरी कुनै डाकाले बाटामा हिँड्ने बटुवाको धन लुट्ने गर्दछन्। विभिन्न न्यु बनाएर धन लुटेका थिए। यी भृगुवंशका ब्राह्मणहरू सबै के भए त्यो समयमा ठग थिए, तर अब अहिले त सबै सुध्रिएका थिए होला नि त। अब उनीहरूले त यही भन्दैछन्, यिनीहरू सबै पाखण्डी हुन्, हामीलाई आवश्यक पर्न आएको थियो जुन धन अथवा हामीलाई आवश्यक परेको थियो जुन धन, त्यो समयमा हामीले अलिकति त मागेका थियौँ, तर हामीलाई दिएनन्। यिनीहरूले अलिकति पनि धन हामीलाई दिएनन्। हामीले सयकडा 25 ब्याजमा धन मागेका थियौँ भने ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त ब्याजमा भनेर यिनीहरूले फकाएका हुन्, तर यिनीहरूले लगेपछि लगे लगे गर्थे फेरि। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यी हयवंशीहरूले भने सयकडा 25 ब्याजमा धन मागेका थियौँ, तर हाम्रो दुःख देखेर पनि ती निष्ठुर ब्राह्मणहरूले हामीसँग केही पनि दिएनन्, हामीलाई रित्तै फर्काए। हाम्रा पुर्खा महाराजा कार्तवीर्यबाट धन प्राप्त गरेर यिनीहरूले कुन प्रयोजनले धन लुकाएर राखेका हुन् त? किन राखेका हुन् त? न त यिनीहरूले यज्ञ नै गरे, न त याचकहरूलाई दान दिए, केही पनि गरेनन्। शास्त्र अनुसार ब्राह्मणहरूले कहिले पनि धनको सङ्ग्रह गर्नु हुँदैन भनेर यसरी बताइएको छ। ब्राह्मणले त यज्ञद्वारा, दानद्वारा आफ्ना सुखका लागि आवश्यक हुने सामग्रीको सङ्ग्रहद्वारा धनको उपयोग गर्नुपर्दछ। के गर्नु पर्यो? यज्ञ गर्नु पर्यो, दान गर्नु पर्यो। तर यिनीहरूले गरेनन्। आफूसँग धन भए तापनि त्यसलाई चोरबाट, राजाबाट, अग्निबाट अनि ठगबाट जोगाउनु पर्दछ, किनकि धन हुने मानिसलाई चोर, राजा आदिबाट ठुलो भय हुने गर्दछ। जसले धन सङ्ग्रह गरेर हरेक विधिबाट आफ्नो मात्रै रक्षा गर्न चाहन्छ, आफ्नो मात्रै स्वार्थ सिद्ध गर्न चाहन्छ, कति पनि परोपकार गर्दैन भने यस्ता मानिसहरूलाई एक दिन धनले छाडिदिन्छ। जहिले तहिले धन रहिरहँदैन, लक्ष्मीले छाडिदिन्छन्, फेरि बस्दिनन् लक्ष्मी। त्यस्तो मानिसले आफै धनलाई छाडिदिन्छ, मानिसले पनि छाड्छ, धनले पनि छाड्छ। ल हेर्नुहोस्, त्यस्तो मानिसको कुनै पनि काम छैन र अन्त्यमा दुर्गतिमा प्राप्त हुन्छ। हामीले यिनीहरूका नजिकमा गएर विनम्रतापूर्वक सयकडा 25 ब्याजको दरमा धन मागेका थियौँ, तर लोभमा फँसेका यिनीहरूले हामीलाई धन दिएनन्। हामीलाई धन दिँदा पनि दिएनन्। त्यसै कारणले गर्दा आज यो कार्य गर्न हामी बाध्य भयौँ। तिनको अब आज यो स्थिति भएको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब ऋषिहरूले सम्झाउँदाखेरि यी हयवंशीले यसरी भन्न लागे। त भन्दछन् उनीहरूले के भन्छन् त भन्दा, अब यहाँ दानं भोगस्तथा नाशो धनस्य गतिरीदृशी। धनको तीन प्रकारको गति हुन्छ, के के हो त भन्दा एउटा दान, भोग, नाश। के के? दान, भोग र नाश। अब दान गर्यो भने पनि धनको प्रयोग भयो, अब भोग गर्दा गर्दै धन सकियो त सकियो, अर्को नाश भएर आफै पनि सकिन्छ। पुण्य भएका प्राणीहरूसँग रहेका धनको गति दानतर्फ हुन्छ र भोगमा हुन्छ। ल हेर्नुहोस् है, केमा हुन्छ अरे? भोगतर्फ हुन्छ अथवा दानतर्फ हुन्छ। यदि पुण्य भएका मानिसहरूसँग धन छ भने धनको यो दुईटा गतिमा चाहिँ व्यक्तिहरू लागि पर्दछन् अथवा त्यो दुईटा गति उनीहरूमा हुन्छ। तर दुष्ट आत्मा भएका मानिसहरूको धनको गति नाशतर्फ हुन्छ भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। जुन कन्जुस मानिसले दान गर्दैन र धनको उपभोग पनि गर्दैन भने केवल धनको सङ्ग्रहमा मात्र मन लगाउँदछ भने त्यो ठग प्राणी हो, त्यो ठग हो। त्यसले जिन्दगीमा कहिले पनि धनको न सदुपयोग गर्न सक्दछ, न उनलाई लक्ष्मीले साथ दिन्छन्। बिस्तार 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 गरेर त्यो भएको धन पनि सकिन्छ, न कसैलाई दान दियो, अलिअलि यसो दान दिया भए त हुन्थ्यो नि त, दान पनि दिँदैन, राखिरहन्छ भने त्यो बिस्तार बिस्तार लक्ष्मीले आफै छोडेर जान्छन्। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, त्यसैले धनको सही सदुपयोग गर्नुपर्दछ। सही सदुपयोग भएन भने त्यसले काम गर्दैन, यसरी बताइएको छ। अब यहाँ धेरै कुराहरू छन्। कन्जुस मानिसले त धन पनि दान गर्दैन, अनि उपभोग पनि गर्दैन, ला सकिहाल्यो नि भन्छ, राख्या छ राख्या छ, कुम्ल्याएको छ कुम्ल्याएको छ। ल हेर्नुहोस्, सङ्ग्रहमा मात्रै मन लगाउँदछ। यदि ठग प्राणी छ भने त्यसलाई दण्डित गर्नुपर्दछ, त्यसलाई दुःख दिनुपर्दछ भन्ने हाम्रो नीति हो। यी क्षत्रियहरूले यसरी भने। त्यसैले यी हाम्रा पुरोहित भनाउँदाहरू हुन्, गुरु भनाउँदा हुन्, तर अधम निक्लिए अहिले आएर। हयवंशका हामीहरू हौँ, हामीलाई दिएन नि त आवश्यक परेका खण्डमा। धर्ममा लाग्नुभएका तपस्वी महात्मा ब्राह्मणहरूले आफ्नो शत्रुताको कारणलाई यसरी राम्ररी बुझेर हामीमाथि क्रोध नगर्नुहोस्। तपाईँहरूले हामीमाथि क्रोध गर्न सुहाउँदैन, तपाईँहरू त तपस्वी हुनुहुन्छ। ब्राह्मणहरूको तपस्या बलवान हुन्छ, तर यिनीहरूले त तपस्या पनि गरेनन्, न दान गरे, न धनको सदुपयोग गरे। त्यसलाई कुनै पुण्यकर्ममा लगाएको भए पनि त हुन्थ्यो, त्यो पनि लाएनन्। यसरी अब यी हयवंशीहरूले भने। त वेदव्यासजीले अगाडि गएर राजा जन्मेजयलाई भन्नुहुन्छ, इत्युक्त्वा हेतु मद्वाक्यं ताना स्वास्य मुनिनथ विचेरुष विचिन्वाना भृगुदाराननेकश। यसरी कारणसहित कार्यको निरूपण गरेर हयवंशका क्षत्रियहरूले तपस्वी मुनिहरूलाई पूर्ण रूपमा आश्वस्त तुल्याए त्यो समयमा। अब त्यस पछाडि के भयो त भन्दा फेरि के भयो त भन्दा भृगुवंशका नारीहरूको खोजी गर्दै अब घुम्न थाले यी हयवंशीहरूलाई। हेर्नुहोस् है, भयले आत्तिएका र अत्यन्त दुब्लाएका भृगुवंशका नारीहरू रुँदै काँप्दै हिमालय पर्वतमा पुगे। अब यसरी ब्राह्मणहरूको धनमा लोभ गर्ने र पाप कर्म गर्न कति पनि नडराउने हयवंशका यिनीहरूले भृगुवंशका ब्राह्मणहरूलाई निकै सताए। त्यो समयमा संहार पनि गरे। लोभ मानिसको शरीरमा रहने ठुलो शत्रु हो, यसरी बताइएको छ नि। लोभ रह्यो भने त त्यो त शत्रु नै हो। लोभबाट सम्पूर्ण दुःखहरू पाइन्छ, त्यस कारणले लोभ दुःखको मुहान हो भनेर यसरी बताइएको छ। स्वयं दुःखदायक पनि हो र यो लोभ प्राणलाई नाश गर्ने एउटा प्रमुख कारण पनि हो। यो लोभ सम्पूर्ण पापहरूको मूल कारण हो र दुःखको कारण पनि हो। लोभले युक्त भएको प्राणीले ब्राह्मण क्षत्रिय वैश्यसँग जहिले पनि विरोधै मात्रै गर्दछ। लोभको वशमा परेका प्राणीले सदाचार र कुलधर्म पनि छाडिदिन्छन्, यसरी बताइएको छ। ल हेर्नुहोस् है, उसमा कुनै पनि आचार विचार केही पनि हुँदैन। लोभी मानिसले आफ्ना मातापिता, दाजुभाइ, बन्धुबान्धव, गुरु, मित्र, पत्नी, छोरा समेतको वध गर्न सक्दछन्। यदि धनको लोभमा पर्यो भने व्यक्ति अन्धो हुन्छ कि अन्धो नि, धनमा अन्धो हुन्छ। यसरी वस्तु तथ्यलाई केलाउँदा हामी भन्न सक्छौँ कि लोभको वशमा परेको मानिसले पापमा डुबेर मूढ भइकन कुन चाहिँ दुष्कर्म गर्न सक्दैन र व्यक्तिले ज्यान पनि लिन्छ क्या यो लोभले, सम्पत्तिले नि। दाजुभाइमा झगडा यसैले गर्छ, घरमा झगडा यसैले गर्छ, ए सम्पत्ति भएन, सम्पत्ति भएन, त्यसले उति कमायो, उसले उति कमायो, होइन, गाह्रो छ। क्रोध, काम र अहङ्कार भन्दा पनि ठुलो शत्रु लोभ नै हो भनेर यसरी बताइएको छ। लोभमा परेको मानिसले आफ्नो प्राणसम्म गुमाउँछ। अरू कुरा गुमाउने विषयमा त अरू के भनौँ, बयानै गर्न सकिन्न भनेर यहाँनिर यसरी भन्नुहुन्छ। हे जनमेजय महाराज, तपाईँका पूर्वज पाण्डवहरू धर्मका ज्ञाता र उत्तम मार्गमा हिँड्ने उत्तम पुरुष हुनुहुन्थ्यो। तपाईँका पूर्वजहरू दुवै थरी पाण्डव र कौरव एउटै वंशका नजिकका दाजुभाइ भए तापनि लोभकै वशमा परेर परस्परमा युद्ध भयो नि, महाभारतको त्यत्रो युद्ध भयो। त युद्ध गरेर यसरी मारिएका थिए। भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, दानवीर कर्ण अनि बाल्लिक, भीमसेन, धर्मपुत्र युधिष्ठिर, अर्जुन, श्रीकृष्णको उपस्थिति हुँदा पनि कौरव र पाण्डवले लोभको वशमा परेर परस्परमा भयङ्कर युद्ध गरे। त्यो समयमा अब पाँच पाण्डवलाई अलिकति दिउँ न त भनेर भन्दाखेरि दुर्योधनले भन्यो, एउटा सियोको टुप्पो जति पनि म दिन्न, होइन। अब त्यस्तै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै पुरै महाभारतको युद्ध भयो। ल हेर्नुहोस् है, यस्तो भयो नि त। आफ्ना कुटुम्बको सर्वनाश गरे। त्यस युद्धमा भीष्म पितामह, द्रोणाचार्य, पाण्डवका छोराहरू, भाइ, पिता, पुत्र सबै मारिए। त्यसैले लोभमा चुर्लुम्म डुबेको मानिसले के गर्न सक्दैन र, होइन र? जे पनि गर्न सक्दछ। अब त्यसै कारणले गर्दा लोभकै कारण नै पाप बुद्धि भएका अब हय वंशका क्षत्रियहरूले भृगु कुलका सम्पूर्ण ब्राह्मणहरूको वध गर्न लागेका छन्। त्यसै कारणले गर्दा यिनीहरूले यसरी वध गरेका हुन्। त वेदव्यासजी यसरी उत्तर दिनुहुन्छ राजा जन्मेजयलाई। अब अगाडि गएर जन्मेजयले यहाँ प्रश्न गर्नुभएको छ। यहाँ भन्नुहुन्छ, कथं तास्त्रियः सर्वा भृगुणां दुःखसागरा।
हे भगवान वेदव्यास, भृगुवंशका नारीहरूलाई दुःखको समुद्रमा डुब्नु पर्यो, तिनीहरूको कसरी उद्धार भयो त? अब त्यसो भए त्यसको उत्तर दिनुहोस् न त। भृगुवंशका ब्राह्मणहरूको वंश परम्परा कसरी थामियो त? न यिनीहरूले त सबै वंशै नाश गर्नका लागि लागेका थिए, कसरी थामियो? लोभको वशमा परेका घोर पापी हय वंशका यी क्षत्रियहरूले भृगुवंशी ब्राह्मणहरूको वध गरेपछि कुन कार्य गरे त अब त्यस पछाडि? किनभने ब्रह्महत्या लाग्यो हैन, ब्राह्मणहरूको हत्या गरिसकेपछि त दोष लाग्यो, नरकमा पनि ठाउँ पाइँदैन फेरि त्यस्तो भइसकेपछि। अब यो सबै कुरा बताउनुहोस् हे उत्तम ब्राह्मण, हे वेदव्यासजी, हजुरले बताउनु भएको पवित्र सबैलाई सुख प्रदान गर्ने अनि परलोकमा फल दिने कथारूपी अमृतको पान गर्दा हामी तृप्त भएका छैनौँ। पावनम सुखदम नृणाम परलोके फलप्रदम। हामी सुखी भएका छैनौँ, हामीलाई सुख मिलिरहेको छैन, किनभने कथा अझै सुन्न मन लागिरहेको छ। कथा सुन्दा सुन्दा मात्र हामीलाई खुसी मिल्दछ भनेर यसरी जन्मेजयले प्रश्न गरिसकेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि कथां पाप प्रणाशिनीं यथा स्त्रियस्तु ता मुक्ता दुःखा तस्मात् दुरत्ययात्। हे जन्मेजय सुन्नुहोस्, भृगुवंशका ब्राह्मणीहरू डरलाग्दो दुःखबाट कसरी मुक्त भए भन्ने सम्बन्धमा म यहाँ त्यो सम्बन्धी पापनाशक कथा छ एउटा, त त्यो कथा म सुनाउनेछु। हे राजन, अब के भयो त भन्दा यहाँ भन्नुहुन्छ, अब क्षत्रियहरूले भृगुकुलका ब्राह्मणहरूलाई धेरै सताए। त्यसपछि ब्राह्मणीहरू डराएर निराश र उदास हुँदै हिमालय पर्वततर्फ गए। कता गए? हिमालय पर्वततर्फ गए सबै। यो यस्तो प्रकारको कथा छन्। ती ब्राह्मणीहरूले हिम नदीको तटमा भगवती गौरीको माटाको प्रतिमा स्थापित गरेर निराहार रहे। अब हामी भगवतीको दर्शन पाउँदैनौँ भने बरु मृत्युवरण गर्छौँ भनी तपस्या गर्न लागे। के गर्न लागे? तपस्या गर्न लागे। त एक दिनको कुरा हो, एक दिन के भयो त भन्दा एक दिन सपनामा भगवती जगदम्बाले ती उत्तम नारीहरूसँग भन्नुभयो, तिमीहरू आत्तिनु पर्दैन। सपनामा दर्शन दिनुभयो कि ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त जो सिद्ध हुन्छ अथवा जसले गरेको कार्य सिद्ध हुन्छ, जसलाई सिद्धि मिल्दछ, त सपनामा भए पनि भगवानले भगवतीले आफ्ना इष्टदेवी देवताले आशीर्वाद दिनुहुन्छ भनेर बताइएको छ। त यहाँ त्यही भएको छ कि रात यी सपनामा भगवती जगदम्बाले आउनुभयो र भन्नुभयो, तिमीहरूले आत्तिनु पर्दैन, तिमीहरूमध्ये कुनै एउटी नारीको जाङबाट एउटा पुरुष उत्पन्न हुनेछ, त्यो पुरुष मेरो अंशबाट पैदा हुनेछ, त्यसै शक्तिशाली पुरुषले तिमीहरूको कार्य सिद्ध गर्नेछ। यसरी भगवतीले सपनामा आश्वासन दिनुभयो र उहाँ सपनामै अन्तर्ध्यान हुनुभयो। जय बोलौ जगजननी दुर्गा माता की जय होस्। निन्द्राबाट बिउजिसकेपछि ती नारीहरू ज्यादै प्रसन्न भए। अब कति खुसी भए, कति खुसी भए, ओहो अब हामीले दुःख पाउनु पर्दैन। तीमध्ये एउटी चतुर ब्राह्मणी नारी जो साह्रै डराएकी थिइन्, तिनले आफ्नो वंशको वृद्धिका लागि आफ्नो जङ्घामा गर्भधारण गरिन्। ल हेर्नुहोस्, अब पहिले पहिले त यस्तो कुराहरू सुन्दाखेरि हाँस उठ्थ्यो होला, तर आज त सम्भव भइसक्यो, विज्ञानले प्रुभ गरिसक्यो कि हुँदो रहेछ। ल हेर्नुहोस्, अब ती गर्भधारण गर्ने नारी आफ्नो गर्भरक्षाका लागि भाग्न थालिन्। हय वंशका क्षत्रियहरूले यसरी ब्राह्मणीलाई व्याकुल र तेजस्वी तरिकाले भागिरहेको नारी गर्भधारण भागिरहेको देखेर उनीहरू पनि तिनको पछि पछि लागे। उनीहरूले यो नारी गर्भधारण गरेर तीव्र गतिमा भागिरहेकी छ, यसलाई वध गरिहाल्नुपर्छ, होइन भने त यसबाट फेरि बच्चा जन्मिन्छ, फेरि त्यो पनि दुष्ट निक्लिन्छ, भोलि हामीलाई सखा पार्छ भनेर खेदाउन लागे। ल हेर्नुहोस् है, यसलाई समाउनुपर्छ, यसलाई मार्नुपर्छ भन्ने वाक्य उच्चारण गरे चिच्याउँदै हातमा तरबार लिएर ती क्षत्रियहरू ती ब्राह्मणीका नजिकमा पुगे खेदाउँदै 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 भाग्दै भाग्दै जाँदा अत्यन्त आत्तिएकी ती नारीले आफ्नो छेउमा आएका हय वंशका क्षत्रियहरूलाई देखेर अब यिनले मलाई मार्ने भए भन्ने ठानेर रुन लागिन्। फेरि पटक पटक मेरो गर्भ रक्षा गर भन्दै भयले व्याकुल भएर चिच्याउँदै क्रन्दन एवं विलाप गर्न लागिन्। त्यसबेला अब के भयो त भन्दा ठिट लाग्दो अवस्था भएकी, डरले मुटु कामिरहेकी, कुनै पनि आश्रय नपाएकी र क्षत्रियहरूले सताइएका कारण चिच्याइरहेकी ती ब्राह्मणी बाघले समातेको गर्भिणी मृगी जस्तै देखिन्। एकदम डरले थुरथुर काँपिन्। आँखाभरि आँसु लिएर थरथर काँप्दै रोइरहेकी आफ्नी आमाको विलाप सुनेर तिनको गर्भमा रहेको सुन्दर बालक अब रिसाउन लाग्यो। अब गर्भमा धारण गरेकी थिइन् बालक रिसाउन लाग्यो। आफ्नो तेजले हयवंशी क्षत्रियहरूको आँखाको ज्योति समाप्त पार्दै आमाको जङ्घा छेडेर दोस्रो सूर्य झैँ अब बाहिर निस्क्यो। एउटा बालक पैदा भयो। उक्त बालकलाई देख्न साथ सबै ती क्षत्रियहरू अन्धा हुन लागे। अन्धा भएका ती क्षत्रिय जन्मान्धा मानिसहरू सरह पर्वतका गुफाहरूमा यताउता भौतारिन लागे। अब हिजोसम्म दुःख दिएका थिए, अब दुःख पाउने मेलो आइपुग्यो, किनभने यो त संसार एउटा चक्र हो, होइन? घरि सुख पाइन्छ, घरि दुःख पाइन्छ। ती सबै क्षत्रियहरूले मनमा विचार गरे कि के यस्तो घटना घट्यो जुन घटनाका कारण आज हामी सबै पैदा भइरहेको बालकलाई हेर्न साथ अन्धा बनिरहेका छौँ। के भइरहेको छ यहाँ कसैले पनि पत्ता लगाउन सकेनन्। हामीलाई लाग्छ कि यो ब्राह्मणीको पातिव्रत्य धर्मको प्रभाव हुन सक्दछ। पक्कै पनि यो पतिव्रता नारी हुनुपर्दछ, त्यसको प्रभाव हो यो। किनकि पतिव्रताहरूमा ठुलो शक्ति रहेको हुन्छ भन्ने कुरा हामीले सुनेका थियौँ। सत्य सङ्कल्प भएका भृगुवंशका यी पतिव्रता नारीहरू जो हामीद्वारा सताइएका कारण धेरै दुःख पाएका छन्, अब तिनले क्षणभरमा के के गर्ने हुन् भन्न सकिँदैन। यिनीहरूमा त शक्ति हुन्छ, एकैछिनमा जे पनि गर्न सक्दछन्। अब के गर्नु पर्छ? अब आफूले हाम्रो पनि ज्यानको सुरक्षा गर्नु पर्यो। यसरी मनमा विचार गरेर अन्धा आश्रय नभएका र होस गुमेका हय वंशका क्षत्रियहरू छाम्दै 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 ती ब्राह्मणीका शरणमा गए। तिनीहरूले डराए कि ती ब्राह्मणीलाई दुवै हात जोडेर प्रणाम गरे। आफूले गुमाएको ज्योति पाउनका लागि ती डराएकी ब्राह्मणीसँग भन्न लागे, हे पतिव्रता नारी, हे आमा, हामी हजुरका सेवक हौँ। के भन्न लागे? हामी हजुरका सेवक हौँ। ल हेर्नुहोस् है, अब हजुर हामीमाथि प्रसन्न भई बक्सनुहोला। केराका खम्बा झैँ जङ्ग भएकी हे देवी, पाप बुद्धि भएका हामी क्षत्रियहरूले घोर अपराध गर्यौँ। हे सुन्दरी, त्यसै पापका कारण हजुरलाई हेर्न साथ हामी अन्धा पनि भयौँ। हामी के भयौँ? अन्धा भयौँ। हे देवी, जन्मैदेखि अन्धा मानिसहरूले झैँ हामीले पनि अहिले हजुरको अनुहार हेर्न सकिरहेका छैनौँ। केवल हजुरको बोली, हजुरको चाहिँ जुन यो मिठास छ बोलीमा, यी बोलीहरू श्रवण गर्दाखेरि हामीलाई लागिरहेको छ। अब तपाईँद्वारा नै हाम्रो दृष्टि गुमेको हो र तपाईँले नै हाम्रो उद्धार गर्न सक्नुहुन्छ। हजुरको तपस्या र पराक्रम विचित्रको छ। हे देवी, हामी पापीहरूले के गर्न सक्छौँ? हाम्रो रक्षा गर्नु पर्यो। हे अरूलाई सम्मान दिनुहुने ब्राह्मणी, हामी आज हजुरको शरणमा परेका छौँ, हाम्रो रक्षा गरिदिनुहोस्, हामीलाई आँखा दिनुहोस्। आँखाको ज्योतिबाट रहित भएर बाँच्ने कुरा मृत्युभन्दा पनि पीडादायक हुन्छ। हे भगवती, हजुरले हामीमाथि कृपा गर्नुहोस्। पुनः हामीलाई आँखाको ज्योति दिएर सम्पूर्ण क्षत्रिय जातिलाई आफ्नो सेवक बनाउनुहोस्। त्यसपछि हामीले पाप गर्ने छैनौँ। ठिकै छ, अब हामीबाट गल्ती भयो, हजुरले हामीलाई दण्डित पनि गरिसक्नु भएको छ। अबबाट हाम्रो यस्तो गल्ती हुने छैन, हामी सुध्रिनेछौँ, हामी सुध्रिनेछौँ। तर यो हामीले आँखा चाहिँ हेर्न पाउनु पर्यो नि त, आँखा देख्न पर्यो। हजुरलाई सताउने छैनौँ भनेर यस्ता प्रकारले बाचा भन्न लागे। ती हयवंशीहरू एकैचोटि फर्केर आफ्ना घरतर्फ लाग्नेछौँ भनेर बिन्ती गर्न लागे। अबदेखि हामीले कहिले पनि यस्तो घोर कर्म गर्ने छैनौँ, हामी भृगुवंशका ब्राह्मणहरूको सेवक बन्नेछौँ। अब हामी सेवा गर्नेछौँ। ल हेर्नुहोस् है, अब यसो भन्न लागे सबैले, हामीहरूले अज्ञानमा परेर जे जति पाप गरेका छौँ त्यसलाई हजुरले क्षमा दिनुहोस्।
हामी क्षमा माग्न चाहन्छौँ। आज हामी हय वंशका क्षत्रियहरू किरिया खाएर भन्दछौँ कि अब उपरान्त कहिल्यै पनि कहिल्यै पनि हामी ब्राह्मणको सेवा गरेर बस्नेछौँ। हामीलाई दण्डित नगर्नुहोला। हामीले भृगुवंशी ब्राह्मणहरूका साथ द्वेष गर्ने छैनौँ, उचित सम्मानपूर्वक व्यवहार गर्नेछौँ। हे सुन्दर नितम्ब भएकी ब्राह्मणी, तपाईँ पुत्रवती हुनुहोस्, हामी तपाईँको शरणमा छौँ। हे कल्याणी, फेरि पनि भन्दछौँ कि तपाईँले हामीमाथि कृपा गर्नुहोस्, हामी अत्यन्त खुसी हुनेछौँ। अब उपरान्त हामीले कहिले पनि द्वेष गर्ने प्रतिज्ञा गर्ने छैनौँ अथवा द्वेष गर्दैनौँ भनेको द्वेष नगर्ने प्रतिज्ञा गर्दछौँ, द्वेष गर्ने प्रतिज्ञा गर्दैनौँ। यसरी सबैले भन्न लागे। इति तेषां वचः श्रुत्वा ब्राह्मणी विस्मयान्विता। हे जन्मेजय, ती क्षत्रियहरूको निवेदन सुनेर ती पतिव्रता ब्राह्मणी चकित भइन् त्यो समयमा र शरणमा आएका एवं दुर्गतिमा पुगेका ती अन्धा जति पनि हयवंशीहरू थिए उनीहरूलाई आश्वासन दिँदै भन्नुभयो, हे क्षत्रिय वीरहरू, तपाईँहरूको विश्वास, अब तपाईँहरूले विश्वास गर्नुहोस्। अब तपाईँहरूको पनि विश्वास कसरी गर्ने र अब तपाईँहरूले विश्वास गर्नुहोस् कि अब मैले तपाईँहरूका आँखाको ज्योति हरण गरेकी छैन, यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। मैले केही पनि गरेको होइन, यो तपाईँहरूले आफूले गरेको पापको फल प्राप्त गर्नुभएको हो। मैले केही पनि गरेको छैन र म तपाईँहरूसँग रिसाएकी पनि छैन। अब म तपाईँहरूलाई यथार्थ कुरा बताउँछु, सुन्नुहोस्। मेरो जाङबाट पैदा भएको यो भृगुवंशको बालक आज तपाईँहरूमाथि रिसाइरहेको छ, म रिसाएको छैन। तपाईँहरूले भृगुवंशका बन्धुबान्धव र गर्भमा रहेका बालबालिका सम्मलाई मार्नुभएको छ। यो यस्तो नहुने काम तपाईँहरूले गर्नुभएको छ। अब त्यसै कारणले गर्दा यो कुरा थाहा पाएर यो बालक ज्यादै रुष्ट भएको छ। बालकले तपाईँहरूको आँखाको ज्योतिमा अवरोध पुर्याइदिएको छ, मैले त केही पनि गरेको छैन है भनेर यसरी यी देवीले भनिन्। हे क्षत्रियहरू, जब तपाईँहरू कुनै अपराध नगरेमा अथवा नगरेका भएदेखि धर्मात्मा तपस्वी भृगुवंशका ब्राह्मण र गर्भमा रहेका बच्चाहरूलाई धनको लोभमा परेर मारिरहनु भएको थियो। यदि तपाईँहरूले चाहिँ अपराध नगरेका धर्मात्मा यी भृगुवंशीहरूलाई मार्नुभएको हो नि त, र तपाईँहरूले पनि अपराध गर्नुभएको छ, मारिरहनुभयो मारिरहनुभयो धेरै समयसम्म 100 वर्ष भयो। भृगुवंशको वृद्धिका लागि मेरो गर्भमा रहेको बालकले 6 अङ्गसहित सम्पूर्ण वेदहरूको सहज अध्ययन गरेको छ। यो आफ्ना भृगुवंशी पितृहरूको वधका कारण अत्यन्त रिसाएर तपाईँहरूको संहार गर्न चाहन्छ। यो बालक त्यस्तो पैदा भएको छ। मेरो यो छोरो भगवती जगदम्बाको कृपाबाट पैदा भएको हो, त्यसैले यो बालक अलौकिक तेजस्वी छ। त्यसै तेजबाट यसले तपाईँहरूको आँखाको ज्योति हरण गरेको छ। तपाईँहरूले मसँग होइन, मेरो जङ्घाबाट पैदा भएको बालकसँग नम्रतापूर्वक याचना गर्नुहोस्, मबाट केही पनि हुन सक्दैन भनेर यसरी ती देवीले भनिदिन्। तपाईँहरूले पाउमा परेर क्षमा याचना गर्दा यस बालकले प्रसन्न भएर तपाईँहरूको नेत्र ज्योति फर्काइदिनेछ, पक्कै पनि मलाई त्यस्तो लागेको छ। अब यी बालक नै हुन्, सबै कुरा चाहिँ यी बालक नै हुन्। यसरी ब्राह्मणीले भनिन्। तच्छ्रुत्वा वचनं तस्या हैहयास्तुष्टुभुसतां प्रणेमुर्विनयोपेतां उरुजं मुनिसत्तमम्। पतिव्रता ब्राह्मणीका वचन सुनेर हयवंशका क्षत्रियहरूले जङ्घाबाट उत्पन्न भएका बालक र उत्तम मुनिलाई प्रणाम गरे त्यो समयमा र नम्र भएर स्तुति गरे, स्तुति गर्न लागे अब त्यो समयमा। अब त्यसपछि के भयो त भन्दा, अब यहाँ के भयो त ल हेर्नुहोस्। अब प्रसन्न भएर अब स्तुति गरिसकेपछि प्रसन्न भए बालक र क्षत्रियहरूलाई भन्न लागे, हयवंशीलाई भन्न लागे, हे राजाहरू, अब तपाईँहरू अब मैले भनेको कुरामा विश्वास गरेर आफ्नो घरतर्फ फर्केर जानुहोस्। यो युद्ध लडाइँ झगडा यो छोडिदिनुहोस्।
यो राम्रो हुँदैन, अर्को वध गर्नु राम्रो हुँदैन, फर्केर जानुहोस्। दैवले जुन विधान जसका लागि निश्चित गरिदिएको हुन्छ त्यो त्यही विधि अनुसार जीवित हुने गर्दछ अथवा मृत्युवरण त्यसले गर्ने गर्दछ। कर्म अनुसार प्राप्त गरिने गतिको विषयमा ज्ञानी मानिसहरूले चिन्ता गर्नु पर्दैन। सबै ऋषिहरूले पहिले चाहिँ सुख प्राप्त गरून् र सबै क्षत्रियहरू पनि अब क्रोध छाडेर सुखपूर्वक आफूले गर्ने कामलाई, आफूले गर्ने कर्मलाई गर्दै गर्दै अगाडि बढुन्, प्रस्थान गर्नुन्। यसरी बालकले भनिसकेपछि हय वंशका क्षत्रियहरूले आँखाको ज्योति प्राप्त गर्दा भए। यति भइसकेपछि ती क्षत्रियहरू जङ्गाबाट उत्पन्न भएका बालकसँग आज्ञा लिएर आनन्दपूर्वक अब आफ्नो घरतर्फ लागे। जति पनि बचे कुचेका थिए सबै लागे। हे राजन, ती ब्राह्मणी पनि आफ्नो तेजस्वी र अलौकिक बालकलाई लिएर आफ्नो आश्रमतर्फ गइन्। आश्रममा गएर उनले अत्यन्त सावधान भई तेजस्वी बालकको पालन पोषण गरिन्। यसरी बताइएको छ। भृगु वंशको विनाशका लागि अब विनाशका साथै लोभको वशमा परेका हय वंशका क्षत्रियहरूले जुन पाप कर्म गरेका थिए त्यसको विषयमा यहाँनिर मैले बताइदिएँ भनेर वेदव्यासजीले जन्मेजयलाई भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, अब अगाडि गएर जन्मेजयले भन्नुहुन्छ, श्रुतं मया महत्कर्म क्षत्रियाणां च दारुणं कारणं लोभ एवात्र दुःखदस्सो भयोस्तु सः। हे वेदव्यास, मैले हय वंशका क्षत्रियहरूको क्रूर कर्मको विषयमा सुने। यस लोक र परलोकमा दुःख दिने लोभ नै यसको मूल कारण हो। हे सत्यवतीका सुपुत्र महर्षि, म सन्देहमा परेको छु र मेरो सन्देह निवारणका लागि हजुरसँग फेरि पनि म सोध्न चाहन्छु, फेरि पनि म अनुरोध गर्न चाहन्छु कि कठोर कर्म गर्ने पापी राजकुमारहरू संसारमा हैहय नामबाट किन प्रसिद्ध भए त, यसको बारेमा बताउनुहोस्। यस्तै अब जस्तै यदुबाट यादव पैदा भएका हुन् र भरतबाट भारतवंशी पैदा भएका हुन्, यसै गरी क्षत्रियहरूको वंशमा कुनै हय नामक सम्मानित राजा पैदा भएका थिए कि जसका कारण यिनीहरूलाई हय भनियो, यसमा के कारण छ, खुलाउनुहोस्। हे दयाका सागर महर्षि, ती हय क्षत्रियहरूले उत्पत्ति, ती क्षत्रियहरूको उत्पत्ति कसरी भयो अथवा आफ्नो उत्पत्ति यिनीहरूले कसरी गरे, कुन कर्म गर्नाले ती क्षत्रियहरूका वंशको नाम नै हय रह्यो, अब त्यसको बारेमा त्यो पुरा कथा, त्यो पुरा कारण सुन्न चाहन्छु भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, हैहयानां समुत्पत्तिं शृणु भूप सविस्तरां पुरातनीं सुपुण्यां च कथां पाप प्रणाशिनीं। हे महाराज, अब म हैहयको उत्पत्तिसँग सम्बन्धित अति प्राचीन र पुण्यदायक एवं पापलाई नाश गर्नेवाला जुन कथा रहेको छ त्यो कथा म विस्तारपूर्वक श्रवण गराउँछु भनेर यहाँनिर भन्नुहुन्छ वेदव्यासजीले। हे महाराज, कुनै समयमा अत्यन्त राम्रा रूपवान र अपरिमित तेज भएका सूर्यका छोरा रेवन्त थिए। त्यो समयमा उनी एक दिन आफ्नो उत्तम घोडा उच्चैश्रवामा सवार भएर भगवान विष्णुको धाम वैकुण्ठ लोकमा गए। ल हेर्नुहोस् है त, विष्णुको दर्शन गर्न चाहने सूर्यनारायणका सुपुत्र रेवन्त जब घोडामा सवार भई वैकुण्ठ धाममा पुगेका थिए त्यसबेला भगवती लक्ष्मीको दृष्टि उच्चैश्रवामा सवार गर्ने रेवन्तमाथि पर्यो। को माथि पर्यो? रेवन्तमाथि पर्यो। समुद्रबाट पैदा भएका आफ्ना भाइ अलौकिक अश्वरत्न उच्चैश्रवालाई देखेर भगवती लक्ष्मी अत्यन्त विस्मित हुनुभयो र उच्चैश्रवाको रूपलाई एक टकी लगाएर हेरिरहनुभयो। यसरी बताइएको छ। भगवान विष्णुले सुन्दर राजा रेवन्तलाई घोडामा सवार भई आइरहेको देखेर लक्ष्मीजीसँग प्रसन्नपूर्वक अथवा प्रेमपूर्वक भन्नुभयो, हे सुन्दर अङ्ग भएकी मेरी प्यारी पत्नी, दोस्रो कामदेव चाहिँ अत्यन्त रमणीय तेजस्वी शरीर भएको यो कुन मानिस होला अथवा यो कुन मानिस हो जुन घोडामा सवार भएर स्वर्ग मर्त्य र पातालका मानिसहरूलाई मोहित गर्दै यहाँ आइरहेको छ। घोडालाई एकपटक हेरिरहेकी र घोडालाई एक टक हेरिरहेकी घोडामा नै चित्तवृत्ति लीन भएका कारण बाहिरका कुरा थाहा नपाएकी लक्ष्मीले भगवान श्री हरि विष्णुले पटक पटक यो मानिस कोही पनि, यो पटक पटक यो मानिस कोही पनि कोही हो भनेर यसरी सोधिरहँदा पनि केही बोल्नु भएन। यो मानिस को हो त भनेर यसरी सोद्धाखेरि पनि बोल्नु भएन। उहाँ कोही हो त भनिदिनुहुन्थ्यो, यतिकै टारिदिनुहुन्थ्यो। ल हेर्नुहोस् है, कि बोल्दै बोल्नुहुन्न थियो, सोद्धाखेरि पनि उहाँले बोल्नु भएन त्यो समयमा। त यहाँ भन्नुहुन्छ अगाडि गएर भगवान श्री हरि विष्णुले कुनै कुरा कामना गरिएकी जस्ती, अब कुनै पनि कुराको कामना गरिएकी जस्ती अनि चाण्डाल अथवा चाण्डालको वृत्ति नभएकी, चञ्चल आँखा भएकी र चञ्चल स्वभाव भएकी लक्ष्मीलाई अत्यन्त मोहित भएर ज्यादै प्रेमका साथ घोडालाई हेर्दै घोडामै अनुरक्त भएकी देखेर रिसाउनु भयो र भन्नुभयो, हे सुनयनी मेरी प्यारी लक्ष्मी, तिमी के हेरिरहेकी छौ? भगवान श्री नारायणले यसरी भन्नुभयो, यो घोडा देखेर मोहित भएकी छौ, मैले पटक पटक प्रश्न गर्दा पनि उत्तर किन दिएकी छैनौ? तिम्रो चित्त चारैतिर रमण गर्दछ, त्यसैले तिमीलाई रमा भनिन्छ। तिमी साह्रै चञ्चल छौ, त्यसैले तिमीलाई चला पनि भनिन्छ, यसमा कुनै सन्देह छैन। जसरी सामान्य नारीहरू चञ्चल हुन्छन् त्यसै गरी हे कल्याणी तिमी पनि कहिले स्थिर स्वभावकी हुने छैनौ। मेरो नजिकै रहेर पनि एउटा घोडालाई देखेर तिमी मोहित भयौ, त्यसैले तिमी अब स्थिर रहने छैनौ, तिमी चञ्चल भइरहनेछौ। दैवयोगले भगवान विष्णुले जब भगवती लक्ष्मीलाई श्राप दिनुभयो अनि लक्ष्मी पनि डराउनुभयो। त्यो समयमा दुःखले काँप्दै रुन थाल्नुभयो। भगवानबाट लक्ष्मीलाई यसरी श्राप परिसकेको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगजननी दुर्गा माता की।